3 वर्ष अघिसम्म उत्कृष्ट करदाताको सूचीमा दूरसञ्चार प्रदायक कम्पनीहरू अग्रस्थानमा थिए। तर पछिल्ला वर्षहरूमा भ्वाइस कलको कारोबारमा आएको गिरावटसँगै यो वर्ष नेपाल टेलिकम र एनसेल उत्कृष्ट 15 करदाताको सूचीमा पनि अटाउन सकेनन्। सूर्य नेपाल, डाबर नेपाल, जगदम्बा जस्ता उत्पादनमूलक क्षेत्रका कम्पनीहरू सबैभन्दा बढी कर तिर्नेमा परे।
फेसबुक, ह्वाट्स एप, इमो, भाइबर लगायत सामाजिक सञ्जालका प्रयोगकर्ता बढेपछि नेपाल टेलिकम र एनसेलको भ्वाइस कल सेवा प्रयोग गर्नेहरू घटेका छन्। टेलिकम र एनसेल दुवैको भ्वाइस कल सेवाको आम्दानी घट्दा त्यसको असर नाफामा मात्र होइन, सरकारी राजस्वमा समेत परेको छ। आर्थिक वर्ष 2072-73 मा एनसेल उत्कृष्ट करदाताको सूचीमा पहिलो स्थानमा थियो भने नेपाल टेलिकम दोस्रो स्थानमा। भ्वाइस कल सेवाको कारोबार खुम्चिनुका साथै डाटाको व्यापार गर्न नसक्दा यो वर्ष नेपाल टेलिकम र एनसेल उत्कृष्ट 10 करदाताको सूचीमा समेत परेनन्। ठूला करदाता कार्यालयको सूचीमा उत्कृष्ट 10बाट दूरसञ्चार क्षेत्रका दुई ठूला कम्पनी बाहिरिए। सूचना प्रविधि क्षेत्रमा यस वर्ष वर्ल्ड लिङ्क कम्युनिकेसन्स यो सूचीमा भित्रिएको छ। नेपालमा दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धी वातावरण बढेको र निजी क्षेत्रको भविष्य पनि राम्रो भएको सरकारी अधिकारीको विश्लेषण छ।
आधारमा वर्ल्ड लिङ्क अगाडि आएको हो। सरकारी संस्थानसँग निजी क्षेत्रको एउटा संस्थाले प्रतिस्पर्धा गरेर बढी बढी ट्याक्स तिरेर उत्कृष्ट करदाता हुने भन्ने कुरा अन्य सेक्टरका संस्था, प्राइभेट सेक्टरलाई पनि यो एउटा महत्त्वपूर्ण प्रेरणा हो। त्यसले गर्दा पनि यसले पक्कै पनि प्रतिस्पर्धी एउटा ट्याक्समा प्रतिस्पर्धी वातावरणको सिर्जना गर्छ अथवा अर्थतन्त्रमा यो क्षेत्रको एउटा प्रतिस्पर्धात्मक वातावरणको सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
त्यसो त अहिले विश्वव्यापी रूपमै टेलिकम सेवा प्रदायक कम्पनीहरूको व्यापार घटेको छ। सूचना प्रविधि व्यवसायको विश्वव्यापी असर नेपालमा पनि परेको नियामक निकायको बुझाइ छ।
ल्यान्डलाइनको पेनिट्रेसन हेर्नुहुन्छ भने अब त्यसको ग्रोथ रेट अब करिब करिब एकदमै न्यून छ है। यो नेपाल मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही नै हो। बाहिरी कन्ट्रीहरूको चाहिँ ग्रोथ रेट ल्यान्डलाइनको हेर्नुहुन्छ भने खासै त्यो वृद्धि दर छैन है। यसको मेन के कारण के हो भने यो आखिर प्रविधिमा नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेछ है। अब त ल्यान्डलाइनमा लाग्न सक्ने जुन लागत छ नि, त्यो लागत बढी हुने।
विगतमा भ्वाइस कल र डाटा दुवै महँगोमा बेचेका टेलिकम कम्पनीहरूले प्रतिस्पर्धी बजारमा आफूलाई टिकाइराख्न र व्यवसाय विस्तार गर्न सेवालाई सर्वसुलभ बनाउन पनि आवश्यक छ। साथै डाटाको खपत बढाउन र व्यवसायका नयाँ नयाँ आयाम र क्षेत्र पहिचान गर्न पनि उत्तिकै पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा बसन्तराज शर्मा, काठमाडौँ।